एकजना समाजसेवी भनाउँदाले चाहिँ झ्याम झ्याम हिर्काउनु भएको छ, लोपार्नु भएको छ, अर्कोचोटि हिर्काउनु भएको छ। अब त्यो हिर्काउनु सही हो त?
विनयजी गलत हुनुभयो। विनयजी होइन, पुण्यको यसरी धज्जी उडाउनु जस्तो क्यामेरामा होइन, कुनामा लिएर गएर अथवा भेटेर उहाँहरू पर्सनल रूपमा चाहिँ मिडिया बाजी नगरिकन भेटेर यो भएको छ पुण्यजी अवस्था यस्तो भन्नुभएको भए हुन्थ्यो। बल सबै हुन्छ, घमण्ड सबै, जुझ्ने हो त भिड्ने हो त, मिडिया राखेर क्यामेरा राखेर जुझ्ने र भिड्ने फाइट खेल्ने होइन नि। यो विनयजीले आफ्नो औकात देखाउनु भयो क्या। पऱ्यो भने २-४ मुक्का बजाउँछु पनि, मैले भन्दैछु बजाउँछु नै होइन। जहाँ पनि गएको छ, कुकुर मर्दा पनि गएको छ, बिरालो मर्दा पनि गएको छ, यहाँ कसैको श्रीमती पहिले गयो त्यहाँ गएको छ, त्यसरी होइन। सामाजिक अभियन्ता भनेको राष्ट्रको कुराले लिएर जाने हो। बोल्न पाए सुतिरहेछ, उहाँ चाहिँ मान्छे मर्न आँटेको छ, इन्टरभ्यू दिइरहेछ। पुण्यजी नै हात हाल्न म सक्छु नि, घच्याउन सक्छु, ठेल्न सक्छु, बजाउनै सक्छु। जुन हात हालिएको छ त्यो सरासर गलत छ। विनयजीले चाहिँ यस किसिमको हरकतलाई सुधार्नुपर्छ। पुण्यजीको चाहिँ गर्दन चाहिँ माथि मैले गर्दन राख्छु पनि भनेको छु। पागल शैलीमा यो कुदेको छ, मिडियाबाजी गर्छ, दौडेको छ, काहीँ सुतेर पनि बोल्न सकेको छैन, इन्टरभ्यू दिइरहेछ। यो स्पिच एडिक्ट पनि बन्नु भएन। सन्तोष सेलिब्रेटी हो, श्रीमती पहिला लाज हुन्छ नि यार, ऊ त यसो सेलिब्रेटी भएको छ कि यो सेलिब्रेटीको बनाउने काम हाम्रो पुण्यजीले गर्नुभयो। सन्तोषजीले कत्रो महाल काम गर्नु भएर म फुलमाला लान्छु। सुहानी पहिले गएको छ यार, यो केस त लाज मर्ने केस हो नि त। श्रीमती गइरहेको छ मिडियामा वाह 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 होइन, कसै घरमा हेमाजीको गरेको बसेनै गरेर बसेको छ, बोलेको छ यसरी ल त हात काटेर म तपाईँलाई रगत ब्लड दिन सक्छु, गलत गर्नुहोस् तपाईँको फेरि दुइटै ठुटो पारिन्छ औँला पनि।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि निर्देशक तथा कलाकार हरि उदासीजी मेरो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much, नमस्कार।
यो पछिल्लो घटनाक्रम विशेष गरी पुण्य गौतमको विषयमा तपाईँले प्रतिक्रिया दिँदै आउनुभएको छ। कसैले साथ दिएनन् भने म पुण्य गौतमलाई साथ दिन्छु भन्नुभएको छ, यसको आशय के हो?
यस्तो भयो कि अब पुण्यजी चाहिँ कस्तो भनेदेखि पछिल्लो समय चाहिँ एउटा दर्शकको सेन्टिमेन्ट बटुलेर गएको हो कि जस्तो लाग्छ। पहिला चाहिँ उहाँलाई गाली गलौज गर्नेहरू विभिन्न यताउति थिए, पछिल्लो समय यसो हेरेँ राम्रै काम गरेको हो कि जस्तो लाग्यो। अनि अहिले आएर फेरि चाहिँ के नाटकीय ढङ्गबाट भनेर खालको कमेन्टहरू पनि आइरहेछ, पुण्यले धेरै नाटक गर्यो भन्ने खालको कुरो पनि आइरहेछ। तर सही सत्य गर्नु भनेदेखि पुण्यजीलाई अझै पनि सहयोग गर्छु, गलत गर्नु भनेदेखि मेरो डायलग दुई झापड पुण्यजीले पनि भेट्नुहुन्छ मेरो, त्यही हो।
पुण्य गौतमको एउटा भिडियो भाइरल भएको थियो, जुन भिडियोमा चाहिँ अन्तर्वार्ताकै क्रममा एकजना समाजसेवी भनाउँदाले चाहिँ झ्याम झ्याम हिर्काउनु भएको छ, लोपार्नु भएको छ, अर्कोचोटि हिर्काउनु भएको छ। अब त्यो हिर्काउनु सही हो त?
हिर्काउनु गलत हो होइन, जस्तो उहाँहरूको दुवैजनाको कमी कमजोरी।
नाटकै गरेको भए पनि तपाईँको अन्तर्वार्ताकै क्रममा चाहिँ त्यसरी हिर्काउनु सही हो?
अर्को नाटकभन्दा पनि हिर्काउनु एकदम गलत छ। विनयजीले हात हाल्नुभएको हो होइन, विनयजीले हात हाल्नु भएको छ। यो चाहिँ मैले भर्सना पनि गरेको छु। अब पुण्यजीमाथि जुन जे भयो, जुन अब अहिले सबभन्दा लाजमर्दो कुरो चाहिँ के भनेदेखि एउटा सामाजिक अभियन्ता उहाँ पनि, एउटा सामाजिक अभियन्ता उहाँ पनि होइन, उहाँहरूको दुईजनाको कुराले गर्दाखेरि जब 12-13 हजारको कुरो चाहिँ मिडियामा आइरहेछ, यो चाहिँ कस्तो खालको म्यासेज जान्छ भनेदेखि यी चाहिँ सामाजिक अभियन्ता पनि पैसा लिएर बोल्दो रहेछन् अथवा कसैको सहयोग ल्याएर यता हालिदिँदो रहेछ अथवा कसैको सहयोग चाहिँ आएको पैसा रकम खाँदो रहेछ भन्ने खालको एउटा खालको चाहिँ एउटा गलत म्यासेज गएको छ भनेदेखि यो हात हाल्नु सरासर गलत छ। जुन यो पुण्यजीको चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ यो नौटङ्गी जस्तो देखियो, यो पनि गलत छ। यो चाहिँ गर्नु चाल, यो चाहिँ मिडियाबाजी अलि बढी भयो।
तर उहाँ त साँच्चीकै बिरामी हुनुभएको छ नि त, ज्वरोले सिकिस्त हुनुभएको थियो, हामी आफै पनि भेट्न गयौँ, ज्वरोले थुरथुर कामेर चाहिँ रुँदै बस्नु भएको थियो।
ज्वरो आएछ भन्नुहुन्छ, म पनि भेट्न गएँ, म त जस्तो उहाँ पनि गएँ, टेकुमा पनि गएँ, टेकुमा पनि पुगेको थिएँ म। उहाँलाई चाहिँ त्यो मालाको केसमा चाहिँ टेकुमा चाहिँ उहाँलाई चाहिँ ज्वरो साहबले चाहिँ उजुरी हालेको रे भन्ने सुनेर म त्यहाँ गएको थिएँ। मैले भन्दै पनि आएको छु, अहिले पनि भनेको छु मैले होइन, पुण्यजीलाई इभन मैले पुण्यजीलाई चाहिँ धेरै चालबाज पनि नगर्नुहोस्, तपाईँ धेरै बोल्दा पनि बोल्नु पर्दैन, धेरै नबोल्नुहोस्। अहिले तपाईँ बोल्ने घटना बोल्नुहोस्, नबोल्ने घटना नबोल्नुहोस्। जहाँ पनि गएको छ, कुकुर मर्दा पनि गएको छ, बिरालो मर्दा पनि गएको छ, यहाँ कसैको श्रीमती पहिले गयो त्यहाँ गएको छ, त्यसरी होइन। सामाजिक अभियन्ता भनेको राष्ट्रको कुराले लिएर जाने हो, राष्ट्रको कुरा उहाँ बोलेकै देखिँदैन। त्यस कारणले पछिल्लो समय उहाँको स्वास्थ्य स्थिति भनेको खाना खाँदैन, यता चियाको भरमा दौडिएको छ, उता दौडिएको छ, यता दौड झोला एउटा बोकेको छ, लहर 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 दौडिएको छ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने, उहाँको पारिवारिक स्रोत पनि उहाँसँग चाहिँ सन्तुष्ट छैन कि, किनभनेदेखि आफूलाई ख्याल गर्दैन पुण्यले, आफूलाई ख्याल गर्दैन। यो एडिक्ट भन्छ, स्पिच एडिक्ट भन्छ कि, बोल्न पाए सुतिरहेछ, उहाँ चाहिँ मान्छे मर्न आँटेको छ, इन्टरभ्यू दिइरहेछ, गलत। त्यस कारणले आफूलाई पुण्यजीले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको कारणले गर्दा अरूले पनि हेपिरहेछन्। जसरी हात छोडे, मैले पनि धेरैपल्ट भनेको छु पुण्यजीलाई, मैले तपाईँहरूलाई पनि थाहा छ, तपाईँले पनि अहिले पहिला चाहिँ जुन बिन्दु केसमा होला सायद तपाईँहरूसँग मेरो कुराकानी भएको, त्यति बेला पुण्यजी तपाईँलाई म ठोक्छु भन्दा पनि ठोक्नु न, ठोक्नु न, चाहिँ मलाई तपाईँ ठोक्नुहोस्, तपाईँलाई अरूले ठोक्छन् भने बिचरा पुण्यजी हात हाल्न त म सक्छु नि, घच्याउन सक्छु, ठेल्न सक्छु, बजाउनै सक्छु, तर त्यो होइन। मैले मेरो मानवीय नाताले त्यो दिँदैन। जुन हात हालिएको छ त्यो सरासर गलत छ। विनयजीले चाहिँ यस किसिमको हरकतलाई सुधार्नुपर्छ।
पैसा खायो, 13,000को कुरो निस्क्यो यहाँ होइन, कुनै पीडितलाई पठाएको पैसा चाहिँ 2-4 दिन ढिला भयो भन्ने कुरा निस्क्यो। अब त्यो पैसा उहाँले खाएकै भए पनि अथवा ढिला नै गरेको, ढिलाइ नै गरेको भए पनि त कानुनी उपचार लिनुको साटो मिडियाबाजी गरेर अन्तर्वार्तामा हात हाल्नु कतिको गलत हो?
त्यो गलत हो, त्यो पुरै गलत हो होइन। त्यहाँमाथि त्यो 13,000को कुरालाई लिएर यसरी चाहिँ एउटा इस्यु बनाएर चाहिँ गर्नु नै एकदम गलत छ। पुण्य 13,000को व्यक्ति हो त होइन नि, 13,000को उसको इज्जत पनि त होइन नि होइन। र जहाँसम्म लाग्छ पुण्यले त्यसरी पैसा खाँदा पनि खाँदा
तपाईँलाई लाग्छ यो सुनियोजित षड्यन्त्र हो पुण्य गौतममाथि?
पुण्यको त माथि यस्तो भयो जस्तो मिडियाबाजी गर्न खोजेको हो कि अब विनयजीले पनि भएपछि अलिकति फेरि चाहिँ मिडियाबाजी गरेर अलिकति राइजमा आउन खोजेको हो कि, त्यस कारणले जुन इस्यु छ त्योभन्दा पनि सुनियोजितभन्दा पनि जुन इस्यु छ त्यो इस्युले चाहिँ आम दर्शकमाझ पनि बेइज्जत भयो। हामी सामाजिक अभियन्ता भनेर चिनेका हामी बिच पनि एउटा नरमाइलो भयो होइन। त्यस कारणले स्वयं सबैलाई घाटा छ कि पुण्यजीले कहिले चाहिँ पुण्यजीले अलिकति कन्ट्रोल, उहाँ चाहिँ पिएचडी स्कलरसिप भन्नुहुन्छ उहाँले, तर नलेज अलिकति गिरेको छ उहाँको पनि, जेमा पनि बोलेको छ जसो पनि। अब त्यही मिडियामा त देख्नु भएको छ यो जुत्ता लिएर फालिदिएको छ, कहीँ खाली खुट्टा हिँडिरहेको छ, कहीँ दौडिरहेको छ, कहीँ के गरिरहेको छ,
होइन, एउटा सामाजिक अभियन्ताले आफूले किनिदिएको जुत्ता ल त्यो मैले किनिदिएको जुत्ता भनेर चाहिँ के भन्छ अन्तर्वार्तै क्रममा माग्न मिल्छ त? हिजोको दिनमा विनयजीलाई पनि त कसैले लुगा दिएको होला, कसैले पैसा दिएको होला, ले मेरो पैसा भनेर माग्दै आयो भने त्यो अन्तर्वार्तामा खिचेर देखाइदिनु त।
त्यो बेइज्जत भयो, त्यो बेइज्जत गर्न हुन्थ्यो भन्दैछु त। यो इस्यु नै गलत छ कि यो जुन विनयजीले जे गर्नु,
यो इस्युमा गलत को छ ल त्यति भनिदिनुहोस्।
विनयजी गलत हुनुभयो, विनयजी होइन। पुण्यको यसरी धज्जी उडाउनु जस्तो क्यामेरामा होइन, कुनामा लिएर गएर अथवा भेटेर उहाँहरू पर्सनल रूपमा चाहिँ मिडिया बाजी नगरिकन भेटेर यो भएको छ पुण्यजी अवस्था यस्तो भन्नुभएको भए हुन्थ्यो होइन। त्यस कारणले यो जुन मिडियामा राखेर गर्नु नै, प्रचारबाजी गर्नु नै अहिले आएर मलाई चाहिँ के भइरहेछ भने मलाई पनि अप्ठ्यारो फिल भइरहेछ। जस्तो यो यसले गर्दाखेरि हामीमा पनि एउटा दाग लाग्छ कि होइन। जस्तो अब दर्शकलाई थाहा छ म त एउटा कला क्षेत्रबाट आएको व्यक्ति हुँ, मेरो आफ्नो छुट्टै पहिचान छ, मेरो छुट्टै आइडी छ, दर्शकले मलाई चिन्नु भएको छ कला क्षेत्रबाट। पछिल्लो समय चाहिँ एउटा म प्रष्ट वक्ताको रूपमा, सामाजिक अभियन्ताभन्दा प्रष्ट वक्ताको रूपमा एउटा युवा विश्लेषकको रूपमा आइरहेको छु म होइन। अब यस्तो हुँदो रहेछ, यस्तो भित्रभित्र पनि यस्तो हुँदो रहेछ, अब कसैले सहयोग दिएको रकम कहाँ कहाँ लाँदो रहेछ, कताबाट के हुँदो रहेछ, यो त मलाई थाहा थिएन।
होइन, तर यस्तो नि त, तपाईँको यहाँ तपाईँको सहयोगको नाममा करोडौँ रुपियाँ पनि हिनामिना गरेको त देखिएकै छ होइन, सामाजिक सञ्जालमा आइरहेकै छन्, लाखौँ रुपियाँ हिनामिना गर्नेहरू गुप्चुप गुप्चुप खाइरहेछन्। अब 13,000कै लागि चाहिँ त्यसरी अन्तर्वार्तामा आएर बेइज्जतै गर्नुपर्ने थियो, जुत्तै माग्नुपर्ने थियो त।
यो विनयजीले आफ्नो औकात देखाउनु भयो क्या, औकात देखाएको भन्छु म चाहिँ होइन। त्यस कारणले यो सरासर गलत छ होइन। त्यस कारणले मैले चाहिँ भन्दै आएको छु, म काहीँ पनि दादागिरी देखाउने होइन, बल सबैसँग हुन्छ, घमण्ड सबैसँग हुन्छ होइन। अब दर्शकलाई थाहा छ म एउटा गेम खेलेको व्यक्ति हुँ होइन, सबैलाई आम दर्शक, म एउटा चलचित्रमा चाहिँ एउटा पोख्त भएर आउनुपर्छ, पढ्नु पनि पर्छ, गेम पनि खेल्नुपर्छ, हरेक कुराले शारीरिक रूपले हरेक कुराले आउनुपर्छ भन्ने म त्यो ढङ्गले आएको व्यक्ति। म चाहिँ फेरि त्यसलाई यतै युज गर्नु भएन मैले पनि होइन, मैले पनि बजारमा भयो त भएन नि होइन, भएन नि होइन।
भनेपछि विनयजीले दादागिरी देखाउनु भएको हो।
यो चाहिँ अब दादागिरी शैली भयो होइन। विनयजीलाई पनि अब विनयजीसँग मेरो कन्ट्याक्ट भएको छैन होइन, धेरै अगाडि चाहिँ हामी भेट भएका थियौँ, कन्ट्याक्ट भएको छैन विनयजीसँग। विनयजीलाई मैले भेटेँ भनेदेखि म विनयजीलाई सम्झाउँछु होइन, यस्तो तरिकाले होइन होइन, बल सबैसँग हुन्छ, घमण्ड सबै, जुझ्ने हो त भिड्ने हो त, मिडिया राखेर क्यामेरा राखेर जुझ्ने र भिड्ने फाइट खेल्ने होइन नि। त्यसले गर्दाखेरि आम संसारमा पनि के हुन्छ भने त होला दुई दिन एउटा भाइरल बन्ने होला, खेतीपाती होला मिडियाको होइन, तर आम जनताको माझ चाहिँ यसपटक चाहिँ यो यसले गर्दा चाहिँ एकदम गलत म्यासेज गएको छ, गलत म्यासेज गएको छ, यिनीहरू बिच नै यस्तो हुँदो रहेछ, यिनीहरू बिच नै यस्तो खेल हुँदो रहेछ भन्ने खालको चाहिँ गलत म्यासेज गएको छ।
अब पुण्य गौतमको गुमेको इज्जत त फिर्ता आउँदैन नि।
आउँदैन होइन। पुण्यजीलाई भनेको छु, पुण्यजीलाई म यो पनि भनेको छु, पुण्यजी तपाईँ सही बाटो हिँड्नुहोस्, तपाईँलाई म साथ दिनेछु भने सायद यही हप्ता अब तपाईँहरूलाई पनि खबर गर्छु म, यही हप्ता चाहिँ पुण्यजी र म चाहिँ एउटा टिकै लाएर उहाँले गलत काम नगर्ने, यो शर्तमा गलत काम नगर्नुहोस् र यो चाहिँ यो थाङ्ने चाहिँ इस्युमा पनि नजानुहोस् भन्नको लागि उहाँलाई टिका लगाएर दुवैजना एउटा चाहिँ गुरु राखेर टिका लगाएर हामी सहकार्य गर्दैछौँ, हातेमालो गर्दैछौँ। र पुण्यजीले गलत गर्नु भनेदेखि विनयजीभन्दा डबल चाहिँ भेट्नुहुन्छ र गलत काम गर्नु भएन होइन, सही काम गर्नुपर्छ। उहाँलाई अहिले पनि भन्दैछु, म उहाँको बडीगार्ड भएर हिँड्न सक्छु, उहाँलाई जहाँ पर्छ म त्यहाँ गएको पनि छु, जान्छु पनि होइन। मैले अर्को पनि भनिरहेको छु, तपाईँले सुन्नुभएको रहेछ, पुण्यजीको चाहिँ गर्दन चाहिँ माथि मैले गर्दन राख्छु पनि भनेको छु, गर्छु पनि, तर सही काममा हिँड्नु पऱ्यो। सही यो पागल शैलीमा यो कुदेको छ, मिडियाबाजी गर्छ, दौडेको छ, काहीँ सुतेर पनि बोल्न सकेको छैन, इन्टरभ्यू दिइरहेछ, यो स्पिच एडिक्ट पनि बन्नु भएन।
स्पिच एडिट गर्नु उहाँले छोड्नुभयो, सही कुरामा जानु पऱ्यो, सही कुरामा।
एउटा कस्तो खालको कुरा आइरहेछ भने अहिले सायद यसमा सत्यता नहोला होइन, तर पनि यो कुरा राख्दाखेरि मसँग धेरै मान्छेहरूले रिस राग पनि राख्नुहुन्छ होला। एउटा के आइरहेछ भने ज्ञानेन्द्र शाहीमा चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै चाहिँ ज्ञानेन्द्र शाहीको प्रभाव भयो होइन। अब यो प्रभावलाई चाहिँ हटाएर मोडिफाई गरेर चाहिँ अलिकति तपाईँको त्यसलाई के भन्छ नि अलिकति साइडतिर लैजानको लागि होइन चाहिँ पुण्य गौतमलाई चाहिँ राज्य अथवा सरकारले नै प्रयोग गरिरहेको छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा लगायत केही विशिष्ट व्यक्तिहरूले पनि मलाई भन्नुभयो यो कुरा होइन। अब यसमा ज्ञानेन्द्र शाहीको हात छ कि छैन?
छैन, यो ज्ञान साईको हात पनि छैन, यो चाहिँ यो भन्न पनि मिल्दैन। यदि चाहिँ सरकारले पुण्य गौतमलाई परिचालन गर्थ्यो भनेदेखि त्यहाँ चाहिँ आएर तपाईँको चाहिँ टेकुमा पुग्यो, टोक्यो चरो मुसो कोही पनि आएन। खै अहिले चाहिँ म चाहिँ यहाँ नेकपाको नेकपा भन्छ, नेकपाको ने पनि देखेन, कपा पनि देखेन, के पनि देखेन होइन, होइन त्यो भने केही देखेन। यो चाहिँ भन्नेको हो, त्यत्तिकै भएर यो बुढोलाई झोले झोले भन्छ नि, त्यत्तिकै भन्नेको हो कि झोला मात्रै बोकेको छ, केही पनि थाहा छैन कि बिचरा, कसैको कोही पनि छैन त्यहाँ। मैले अब त्यहाँ हस्पिटलमा पनि कोही देखिनँ, बरु विभिन्न विभिन्न चाहिँ आउनुभयो, शुभचिन्तकहरू आउनुभयो, बरु दर्शकहरू आए होइन, चाहिँ पुण्यजी भनेर खोज्दै आएन, तर उहाँको ने पनि देखेन, कपा पनि देखेन होइन। त्यस कारणले
भनेपछि नेकपा पार्टी छ, उहाँ कहीँ कतै आबद्ध हुनुहुन्न।
होइन उहाँको होला, उहाँको अब व्यक्तिगत आस्था होला, व्यक्तिगत विचार होला, व्यक्तिगत आस्था मात्रै भयो होइन। तर कसैले चाहिँ सहयोग गरेको पनि देखेन, काहीँ पनि केही पनि भुतेभाङ एउटा भुत्ला पनि देखेन होइन। त्यस कारणले यो उहाँको आफ्नै हो होइन। त्यस कारणले अब हामी त विशुद्ध कलाकार हौँ, हेर्नुहोस्, हामीलाई त कुनै पनि कसैको झोल
कतै यही कुरालाई चाहिँ सत्य मान्दै ज्ञानेन्द्र शाहीले नै यो घटनालाई चाहिँ सुनियोजित तरिकाले घटाउनको लागि विनयजङको सहारा लिएको त होइन नि?
होइन होइन होइन, यो गलत हो। जसो अब यस्तो छ कि एउटा गलत छ कि ज्ञानजीको आफ्नो पाटो होला होइन, रवि लामिछानेको आफ्नो पाटो होला, पुण्य गौतमको आफ्नो पाटो होला, मेरो आफ्नो पाटो होला होइन। त्यस कारणले होइन मैले घमण्ड गरेर भन्नुपर्दा सायद विशुद्ध चाहिँ म मात्रै होला, जो कि कुनै कुनै राजनीतिक पार्टीसँग पनि छैन, केही पनि छैन होइन। मेरो खरो प्रस्तुति पनि हुन्छ, प्रस्तुति मात्रै होइन, पऱ्यो भने २-४ मुक्का बजाउँछु पनि, मैले भन्दैछु बजाउँछु नै होइन, तर त्यसरी गलत ठाउँमा होइन, सही ठाउँमा हान्छु, यो मुड्की बजार्छु होइन। त्यस कारणले सायद मै मात्रै होला होइन। त्यस कारणले हामी एउटा कला क्षेत्रबाट आएको व्यक्ति भएर होला सायद होइन, नत्र भनेदेखि मेरो पनि आफ्नो चाहिँ पक्ष हुन्थ्यो होला, आफ्नो पार्टी, मलाई पार्टीसँग मतलब पनि छैन, पार्टीको झोले पनि होइन, म कसैको कार्यकर्ता पनि होइन, कसैले हरि उदासी आइज भन्दा आउने पनि होइन, जा भन्दा जाने पनि होइन, आफ्नो अडिगमा हुनु पऱ्यो कि। अनि हावा हावा चाहिँ बनेर हावा भयो भनेदेखि हावा न चाह भन्छ कि, हावा न चाह भएर हिँड्नु पनि भएन, यो तर्क चाहिँ
पुण्य गौतमलाई यति बेला अरू कसैले साथ नदिएको बेलामा तपाईँले चाहिँ साथ दिन्छु भनिरहनु भएको छ होइन। अब के छ यसमा कुनै लिगल एक्सन लिन सक्ने उपायहरू छन्?
होइन। गरे पनि छ, जस्तो भने जस्तो साथ मैले भनिरहेको मात्र होइन कि मैले साथ पनि दिएको छु होइन। त्यस कारण मैले उहाँलाई अस्ति भने के गरेँ भने मैले फोन पनि गरेको थिएँ, माथि डिएसपीलाई फोन गरेको थिएँ मैले चाहिँ यस्तो यस्तो भएको छ भने केही पऱ्यो भने भन्नुहोस् न भनेर भन्नुभएको थियो होइन। त्यस कारणले पुण्यजी पनि अलिक सही ठाउँमा आउनु पऱ्यो कि। पुण्यजी अस्ति मलाई एउटा मन नपरेको एउटा इस्यु मैले तुरुन्तै मैले रोकिदिएँ, पुण्यजी पीडित भयो मैले रोकिदिएँ, नत्र भने मैले अहिले बर्र बोल्दै जाने भनेदेखि यसले पुण्यलाई पुरै पुरै जमिनमा भाँच्थ्यो। एउटा केस थाहा होला तपाईँहरूलाई पनि, के केस भन्नुहोस् न, त्यो बाल छ नि, बाउले चाहिँ आफ्नै छोरीलाई रेप गर्यो 6-7 वर्षको चाहिँ बालिकालाई भन्ने केसमा, त्यस्तो केसमा बोल्नुहुन्न उहाँ भन्ने बेला पिएचडी स्कलरसिप भन्ने कानुन त केही पनि थाहा रहन्छ त, भुत्ला पनि थाहा रहन्छ त, त्यो त संवेदनशील कुरा हो। भोलि गएर चाहिँ जानुपर्छ मामा घर, किनभनेदेखि त्यस्तो बच्चाको मानसिक के हुन्छ, एउटा छोरी मान्छे हो त्यो भयो, त्यस्ता केसलाई ल्याएर एक्सपोज गरेको छ, त्यो महिला चाहिँ आफै चाहिँ 3-4 पोइ चाहिँ फेरिसकेको छ भने त्यस्तो केसलाई ल्याएर संवेदनशील कुरा जो कि कानुनी रूपमा चाहिँ प्रहरीलेसँग त्यो जो रेप काण्डलाई
तपाईँले हेमातिर इङ्गित गर्नुभयो।
हेमालाई होइन, त्यो अस्ति तपाईँले याद गर्नु होइन, त्यो एउटा बच्चालाई याद गर्नु, बच्चा एउटा सानो एउटा 7 वर्षको 6-7 वर्षको कति भनेको थियो नि, त्यही उसमै त्यही इँटाटोलमै चाहिँ लिएको इन्टरभ्यू थियो होइन। उहाँलाई ल्याएर चाहिँ बाउले नै निलो फिल्म देखाएर चाहिँ रेप गर्यो भन्ने घटना तपाईँले हेर्नु भएको छैन? ल गलत हो है। यो केसमा पुण्यजी अब फस्ने केस हो कि यस्तो डेन्जर केसहरूमा, यो संवेदनशील कुराहरूमा उहाँलाई त्यहीबाट मैले सजग गराएँ। भोलिपल्टै मैले चाहिँ इन्टरफेयर गरिसकेको थिएँ, मैले मिडियालाई चाहिँ गरेर अगाडि बढिसकेको थिएँ म होइन। अनि पछि चाहिँ फेरि भयो, यसले त फेरि बिचरा भाँसिन्छ भनेर मैले रोकिदिएँ, किनभनेदेखि भोलि मैले बोल्दा फेरि कानुनको आँखा पनि पर्ला, यताउति गर्दाखेरि तान्ने होला भनेर मैले चाहिँ त्यसलाई ब्रेकअप गरिदिएँ, ब्रेक गरिदिएँ मैले होइन। नत्र भनेदेखि पुण्यजी जेमा पनि बोल्ने कि जसो पनि बोल्ने, उसलाई बोल्न पाए हुन्छ, एउटा स्पिच मैले भने स्पिच एडिक्ट भन्छु म होइन, बोल्न पाए हुन्छ, कहाँ के कसो भएको उसलाई आफैलाई खाल्टो अब चाहिँ खनेर ठिक्क पारेको छ भने पुण्यजी आएर बोल्नु पऱ्यो भने त खाल्टो छिर्छ त्यस्तो खालको
ओके, धेरै मान्छेहरूले एउटा प्रश्न के उठाइरहेछन् भने पुण्यको आय स्रोतको बारेमा प्रश्न उठाइरहेछन् कि कहाँबाट आउँछ पैसा होइन, कसरी चाहिँ यसरी दिनदिनै बोलेर खान पुग्छ, युट्युबरले त पैसा दिँदैनन्, उहाँले आज पनि स्ट्याटस राख्नु भएको छ मैले करोडौँ कमाइदिएँ, मेरो लागि कसैले एक पैसा खर्च गरेका छैनन् भनेर आज स्ट्याटस पनि राख्नु भएको छ। तपाईँ एज अ फ्रेन्ड उहाँलाई अलिकति नजिकबाट चिन्छु भन्नुहुन्छ भने उहाँको आय स्रोत केही छ?
केही पनि छैन, केही पनि छैन। ऊ कसैलाई न युट्युबरले दिन्छ न केही पनि होइन। देखिहाल्नु भयो नि, जब 12-13 हजारमा त यस्तो हुन्छ भनेदेखि बिचरा के खान्छ उसले, केही पनि छैन। भोगभोगै दौडिने हो, भोगभोगै दौडिने हो, चियाको भरमा दौडिने हो होइन, त्यो पनि गर्दैन होइन। त्यस कारण यो आयस्रोतको बारेमा त्योभन्दा पनि पारिवारिक केहरू चलेको छ मलाई थाहा छैन, पारिवारिक होइन केहरू चलेको छ त ऊ त बिहानदेखि बेलुकासम्म खालि दौडिने हो, कुद्ने हो। त्यस कारणले त्यो कहीँबाट आएको पनि छैन आयस्रोत, त्यस्तो कसैबाट पठाएको ठुला रकमहरू पनि छैन बिचरा, त्यो पनि गलत हो, त्यो पनि छैन होइन। त्यस कारणले आफ्नै तरिकाले हिँडेको छ, के गरी हिँडेको छ, कसो यो म चाहिँ नसा भन्छु।
अब धेरै मान्छेहरू त्यही त आलोचित, धेरै मान्छेहरूबाट पनि उहाँ आफै आलोचित हुनुहुन्छ। अब व्यक्तिहरूबाट पनि यसरी सर्वत्र एट्याक भइरहेछ। अब यो सब बोल्ने काम चाहिँ के को लागि गर्नुहुन्छ उहाँ?
यो भन्दैछु त यो स्पिच एडिक्ट भयो होइन, उहाँलाई नसा लाग्यो कि पुण्यजीलाई जसरी सुरु सुरुमा आउनुभयो, अब होइन सुरु सुरुमा आउनुभयो चाहिँ भयो। जस्तो अब मेरै म कुरा गरौँ, एउटा कुरा गरौँ, मलाई त्यो सन्तोषकोमा जान धेरै पटक चाहिँ मिडियाहरूले चाहिँ भन्नुभयो जाउँ हामी आफै के के गर्नुपर्छ सर, यहीँबाट गाडी रिजर्भ, कार रिजर्भ गर्छौँ, यो गर्छौँ, तपाईँ ओर्लेको यो गरेको सन्तोष कहाँ गरेर खिचौँ यहाँ अब भन्नुभयो। मिडियाहरू अहिले सुनिरहनु भएको छ, उहाँहरूले भन्नुभयो होइन। म समय मिल्न पनि सक्दिनँ, म एउटा सुटिङ छोडेर म जान पनि सक्दिनँ, मेरो धेरै कामहरू छन् होइन। त्यो यस्ता खालको चाहिँ यो चाहिँ थाङ्ने इस्युमा म जाँदा पनि जान्न होइन। सन्तोषजीले कत्रो महाल काम गर्नु भएर म फुलमाला लान्छु, सुहानी पहिले गएको छ यार होइन, उहाँलाई दर्शकले जनताले माया गर्नु भएर पो उहाँ अगाडि आउनुभयो, नत्र भने त यो केस त लाज मर्ने केस हो नि त। श्रीमती गइरहेको छ मिडियामा वाह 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 होइन। त्यस कारणले अनि सब तपाईँहरूलाई थाहा होला होइन, तपाईँहरूलाई पनि थाहा पनि हुनसक्छ। सन्तोषजी बाहिर उड्नुभयो, उड्ने बेला पुण्यजी कुरेर उहाँ चाहिँ उहाँ बसेछ कि त्यो यहीँ कलङ्कीमा आएर सन्तोषलाई भेटेर होटल रिजर्भ गरेर मिडियाबाजी गरेर चाहिँ फेरि वहीँसँग गरेर हातलाई ए सन्तोष पनि सेलिब्रिटी हो यार, सन्तोष सेलिब्रिटी हो, श्रीमती पहिला लाज हुन्छ नि यार, ऊ त यसो सेलिब्रिटी भएछ कि यो सेलिब्रिटीको बनाउने काम हाम्रो पुण्यजीले गर्नुभयो। कसै घरमा हेमाजीको गरेको बसेनै गरेर बसेको छ, बोलेको छ यसरी ल त यस्तो खालकोले के हुन्छ भन्दै घटिया भइन्छ कि होइन। मान्छेले हेर्ने दृष्टिकोण पनि घटिया हुन्छ, हामीले पनि मूल्याङ्कन गरेर लागेको हुँदैन। देशको कत्रो राष्ट्रिय मुद्दामा कहीँ बोलेको देख्नु भएको छ पुण्यले? छैन, थाहा छैन।
पहिला पहिला अलिअलि बोल्नुहुन्थ्यो, आजकल हराउनु भयो।
हुन्छ अहिले त त्यहाँमाथि नेकपा नेकपा भन्छ, ल मलाई अब नेकपाको म चाहिँ म कहाँ बोल्ने भनेर होला होइन। त्यस कारणले होइन नि, हामी कुनै पार्टीका नै होइन, म चाहिँ कुनै पार्टीको होइन। जस्तै म चाहिँ जसले गलत गर्छ यसो गर्छु होइन, जसले कसैलाई बजार्छ म चाहिँ नै गएर बजार्छु, मेरो काम चाहिँ यति हो हेर्नुहोस् है। त्यस कारण होइन म एउटा एज एउटा चलचित्रकर्मी र हामी चलचित्रकर्मी समाजको दर्पण भन्छौँ। म जसरी चलचित्रमा लागेको छु, मेरा चलचित्र पनि मैले दर्शकलाई चेतना दिने खालका होइन, इन्टरटेन आफ्नो ठाउँमा छ होइन, तर पनि एउटा न एउटा सन्देश दिएको हुन्छ मेरो चलचित्र। मेरो सुरुवातदेखि नै चलचित्र भाइमारा दर्शकले मन पराउनु, अत्याधिक मन पराउनु भयो। त्यति बेला 65 दिन चल्यो त्यो फिल्म होइन। त्यो फिल्मदेखि म सब्जेक्टमा काम गर्दै आएको व्यक्ति, सब्जेक्टमा काम गरिरहेको छु भनेपछि मैले पनि जसरी म फिल्ममा चाहिँ म प्रस्तुत भएको छु त्यसै गरी समाजमा र त्यसै गरी समाजमा त्यो ढङ्गले प्रस्तुत भइरहेको छु। तर पुण्यजी त्यसरी जान सक्नु भएन। कहिलेकाहीँ पुण्यजीले भन्दा हरिले बोलेको फिल्म शैलीमा फिल्म स्टाइल भन्नुभयो, तर अहिले गएर बुढाले झन् फिल्मभन्दा पनि चर्को आफूले चाहिँ एउटा गरे कि।
हस् सर, पुण्यजीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो बहसलाई यहीँ बिटमा हरौँ। अन्तिममा केही दर्शकहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
दर्शक के भन्नुहुन्छ, पुण्यजीलाई गलत दृष्टिले नहेरिदिनु होला। यो बिचरा केही पनि छैन, यसले केही पनि खाँदैन, केही पनि खाएको पनि छैन, कसैको होइन। यो जुन अहिले चाहिँ आइरहेछ होइन, तपाईँ यो नाटकभन्दा पनि उसलाई नाटक पनि नभनिदिनुहोस्, धेरै कुरा नाटक यो पुण्यले धेरै नाटक गर्यो भनेर भन्नुभएको छ दर्शकले, त्यो नभनिदिनुहोस्। उसको स्पिच एडिक्ट के, ऊ बोल्न पाएन भने बौलाउँछ, जसरी ड्रग्स खानेले ड्रग्स खान पाएन भनेदेखि बौलाउँछ, पुण्य बोल्न पाएन भने बौलाउँछ। ऊ बोल्न मात्र खोजेको हो, कसैको एक रुपियाँ खाएको पनि छैन, कहीँ यो गलत चाहिँ ऊ भएको पनि छैन। यो मान्छे मात्र यो बोल्न पाएन भने भोको हुन्छ, स्पिचको भोको हो होइन पुण्यलाई। त्यस कारणले जसरी यो अहिले 12-13 हजारको चाहिँ आइरहेछ, त्यो बिचरा केही पनि होइन, 12-13 हजार मात्र यत्रो हुन्छ, पुण्यले के खाला, केही पनि खाँदैन। त्यस कारणले तपाईँहरूले गलत नसोधिदिनु होला, राम्रा कुराहरू पुण्यको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। धेरै नबोल्नु भनेको छु पुण्यजी, तपाईँले यो हाम्रो PNP media मार्फत तपाईँलाई के भन्छु भनेदेखि, तपाईँ मलाई अस्ति पनि मैले भने तपाईँलाई हस्पिटल गएर मैले भनिरहेको छु, हिजो पनि तपाईँ मेरो फोनमा कन्ट्याक्ट भएको थियो, तपाईँ धेरै बोल्ने काम छाडिदिनुहोस्, थाङ्ने काममा नहिँड्नुहोस्, अझै स्ट्यान्डर्ड मेन्टेन गर्नु। कहिले खाली खुट्टा माला लाएर लखर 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 हिँडेको छ, कहिले गाडीमा हल्लिएर हिँडेको छ, त्यो बिल्कुल गलत। त्यो भन्ने मान्छे नौटङ्की भन्छन्। त्योभन्दा पनि तपाईँहरू म छिट्टै सहकार्य गरौँ राम्रो ढङ्गले, तपाईँ गलत नगर्नुहोस्। मैले भन्दा पुण्यजी अरूलाई भने जस्तै भन्छु, तपाईँ गलत नगर्नुहोस्। यसरी चाहिँ म तपाईँलाई हात काटेर म तपाईँलाई रगत ब्लड दिन सक्छु, गलत गर्नुहोस् तपाईँको फेरि दुइटै ठुटो पारिदिन्छु औँला पनि, यसो सोध्नुहोस्।
हस् सर, समयको लागि धन्यवाद।
Thank you so much, नमस्कार।